सावधान हुनुहोस् तपाईँ पनि। अब नियम कानुनले तपाईँलाई पनि तपाईँको घर दैलोसम्म छोड्नेवाला छैन। यदि तपाईँ पनि गुगलमा गएर या तपाईँको कुनै पनि भिडियो, अश्लील भिडियोहरू तपाईँ फोटा भिडियो सेयर गर्नुहुन्छ या गुगलमा गएर कुनै पनि पोर्न साइटमा गएर भिडियोहरू हेर्नुहुन्छ भने तपाईँलाई अब तपाईँको घर दैलोभित्रै पुलिस छिरेर तपाईँलाई कारबाही गर्नेछ। 2074मा लागू भएको यो ऐन 121 दफा बमोजिम तपाईँलाई कारबाही हुनेछ। तपाईँले यस्तो गर्नु भएन, रोक्नु भएन या फेरि तपाईँ आफै गर्नुहुन्छ स्वयं, आजदेखि बन्द गर्नु भएन भने तपाईँलाई 5 वर्ष सजाय, 1 लाख रुपियाँ जरिवाना, यी दुवै 5 वर्षसम्म कैद निश्चित छ। त्यो के सको म तपाईँलाई प्रुफसहित स्क्रिनमा देखाउनेछु। कारबाही हुनेछ। लागू सुचारू भइसकेको कहिले हो, तर अब यो नयाँ सरकार आएदेखिबाट तपाईँलाई एकदम जटिल यो कुरामा ध्यान गर्नुपर्ने हुन्छ। सबै सर्वसाधारण हामी जस्तो जनताको लागि हो यो, एकदम राम्रो पनि लागिरहेको छ र ध्यान गर्नुहोस्। र यो यदि तपाईँले पहिला हेरिसक्नु भएको छ भने यसलाई कुन प्रक्रियाबाट टोटलका टोटल रिमुभ गरे आजै अहिले नै तुरुन्त गरिहाल्नुहोस् र भिडियोलाई पहिला लाइक कमेन्ट सेयर गरेर फेसबुक पेजमा तपाईँ कुनै पनि हुन्छ सेयर गरिदिनुहोस्। तपाईँले हेर्नुहुन्न, तपाईँको बच्चाहरूले पनि हेर्न सक्छन्, तपाईँको फेसबुकमा भएका साथीहरूको आफ्नो मान्छेहरूले पनि हेर्न सकिरहेको हुन्छ, उहाँहरूलाई पनि जनचेतनाको लागि भिडियो सेयर गरिदिनुहोस्। जाउँ टपिकतिर। साथीहरू, तपाईँ पनि एक ठर्कीहरू, तपाईँ पनि गुगलमा गएर 3x भिडियो र पोर्न साइटमा गएर तपाईँले सर्च गरेर हेर्नुहुन्छ भने चाहिँ आजदेखि सावधान रहनुहोस्। र तपाईँलाई लाग्छ यहाँदेखि हामीले डिलिट गऱ्यौँ, मानव उदाहरणको लागि तपाईँ यहाँ जानुभयो, तपाईँले सर्च बारमा जानुभयो, सर्च बारमा गइसके तपाईँले त्यो हेर्नुभयो, यहाँ हिस्ट्रीमा आएर तपाईँ डिलिट गरेँ भन्ने मान्नुभयो भनेदेखि तपाईँ साना भनेरै गुगलबाट हिस्ट्री डिलिट गर्नुहुन्छ भने तपाईँ जानुभयो, तपाईँको पर्मानेन्ट कहिले पनि डिलिट हुँदैन। यसलाई पर्मानेन्ट डिलिट गर्नलाई के गर्नुपर्छ यो म तपाईँलाई खबर गरेर सुनाउँछु, देखाउनेछु र हेर्दै जानुहोस्। सबैभन्दा पहिला तपाईँ सर्च बारमा जानुहोस् र CABFRE यो टाइप गर्नुहोस्। त्यसपछि लिएर तलतिरको cafe.com देखाउँछ, यसलाई क्लिक गर्नुहोस्। अनि त्यो वेबसाइटमा क्लिक गरेर तपाईँ यहाँनिर माथि देख्नुपर्छ डिलिट सर्च हिस्टोरी, यसलाई यस बोर्डमा क्लिक गर्नुहोस्। त्यसपछि अलिकति मुनितिर आउनुभयो भने चाहिँ हेर्नुहोस् यहाँ क्लियर सर्च हिस्टोरी लेखिरहेको छ, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि हेर्नुहोस् तपाईँको पुरा हिस्टोरी देखाइरहेको छ। अब यहाँ माथि 3 लाइनमा क्लिक गरेर तपाईँको अल टाइम गरेर यहाँनिर डिलिटको अप्सन गर्नुभयो भने चाहिँ अल टाइमको सबै हिस्टोरीहरू डिलिट हुनेछ र तपाईँको जहिलेसम्मको जहिले गर्नुहुन्छ त्यो सबै डिलिट हुन्छ र तपाईँ पनि बच्नुहोस् र अरूलाई पनि भिडियो सेयर गरेर बचाउनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.